Hello friends, I'm Ram Lama again. यहाँ दिपा छ। अहिले हामी नानीको लागि सपिङको लागि आएको छ। नानीको लुगाको लागि। देखाउ त लुगा, एकदमै क्युट छ लुगाहरू। यहाँ मैले खोजेको एउटा छ यहाँ, एकदमै दामी क्युट, सानो चिटिक्क परेको। अहिले हामी भाटभटेनीमा आएको छ। धेरै छ लुगाहरू। अनि दिपा के छ त हालखबर?
ठिकै छ, लुगा चाहिँ भेटेको छैन यहाँ।
किन मन परेन त्यो?
यो चिप्लो रहेछ कि
यो चिप्लो रहेछ। यो हेर त,
यो चाहिँ not bad.
यो सर्ट छ नि है। यहाँ पनि छ अरू हाफमा पनि। ए हाफ छैन, फुलै रहेछ। दिपा यो हेर न कस्तो छ,
कस्तो राम्रो है।
हेर त।
वाह, यो दामी रहेछ नि, यो लाउनुपर्छ होला है। न्यापकिनहरू सबै यो न।
सेटै रहेछ। के ठिक छ?
600
दाम कति रहेछ?
600।
ओन्ली 635। सायद पछाडिबाट देखिरहेको छ, तर 635 मात्रै रहेछ नेपाली, 635। भोटो पनि रहेछ यहाँ दिदी। भोटो भन्छ नि यसलाई?
भोटो होइन, बटन लगाएर नट
ए होइन, स्वेटर हो, sweater. It is hard to decide कुन चाहिँ लिने हो भनेर। यहाँ रहेछ यो सानो नानीको है दिपा।
वाह है, कस्तो राम्रो रहेछ नि। यो चिप्लो हो कि कस्तो राम्रो नि। अरू हेरौँ न, यो पनि This is also not bad नि।
पाएन? पायो?
यो र यो जस्तो जस्तै छ।
झन्डै झन्डै नि।
यो चाहिँ ठिक छ कि। मैले यस्तो खोजेको,
कस्तो खोजेको त्यो देखाउ त। ओके,
यस्तो खोजेको, बटमहरू साइडमा भएको के, नानीको नाभिमा अल्झिँदैन नि।
ए Very good very good. लगभग पाइसक्यो हामीले।
59 only.
559 मात्रै रहेछ, 559। त्यो कुन चाहिँ अरे? ओके, मेरो चोइसको, तिम्रो चोइसको।
मेरो चोइस यो।
ओके, ठिक छ। एउटा अनि अर्को कुन चाहिँ लाउने? दुईवटा। त्यो कसको चोइसको?
यो तपाईँको चोइसको हो।
ए मेरै। राम्रो छ है स्लिपिङ बेबी। ल तिनवटा,
नलाए पनि चिन्नुहुन्छ नि।
अरू त्यति नै।
त्यति नै भयो।
ल 3 सेट फर न्यू बेबीको लागि 3 सेट भइसक्यो। यो क्लिप त निकाल। Okay done.
सक्नु ल, जुत्ताहरू हेर्नु, फोटो
जुत्ता पनि, जुत्ता
सेसनको लागि, फोटो सेसनको लागि।
यहाँ पनि छ जुत्ता हो।
यो त्यहाँ रहेछ नि।
यहाँ हेर,
ए यहाँ रहेछ दामी दामी। छोरी भयो भने यो
युनिसेक्स लगाउ न। त्यो जन्मिले लाउनु मिल्छ त्यत्रो सानो?
नानीको बेलाको लागि त किनिसकेको त, यो त अलिक ठुलो भएपछि कि, अनि फोटो सेसनको लागि के
ए अलिक ठुलो भएपछि। ए बोका बोका ठिक छ त्यहाँ।
435 ठिक छ।
ऊ त्यो पनि ठिक छ, पापा मामा ल्याएको। तर कस्तो मैला त है,
कस्तो मैला त हेर्नु, यहाँ रहेछ नि अरू।
कलरै त्यस्तो रहेछ दिपा।
हो
कलर नै मैला देखेको रहेछ। धेरै पुरानो होला, छोडिदियो।
त्यही त है, पापा मामा लेखेको त रहेछ, तर यो अलिक हेरी लाग्दो रहेछ। हेरौँ न खोलेर।
खोल त,
ए मैला है,
मैला त्यो छोडा धोयो भने त हुन्छ, तर के धुनु है।
पिङ्क हो त्यो त।
होइन, यो निकाल्नु खोजेको खासमा थियो नि।
त्योभन्दा त यो चिटिक्क लागेन।
यो सस्तो पनि रहेछ।
कुन चाहिँ? त्यो राम्रो छ नि होइन, चिटिक्क परेको।
यो चाहिँ कति महिनामा लगाइदिने?
मलाई थाहा छैन कति महिना लाउँछ अब।
किन्नु त किन्यो है। कुन चाहिँ कलर लाने?
त्यही कलर ठिक छ दिपा, युनिसेक्स हुन्छ नि, जसले पनि लाउनु पायो, छोरा छोरी जसले पनि लाउनु पायो। हैया दिपा।
भुलिएको मन परेर।
भयो, पुग्यो।
भयो।
अब हामीले बोतल लिन बाँकी छ, बोतल मिल्क।
ब्रा हो नि।
37 विक हो यो। 37 विकमा हामी हस्पिटल जाँदैछौँ। See, you can look her. उहाँको पेट हेर्नुहोस्, पेट।
पेट होइन, बेबी हो, बेबी।
Baby, baby.
Baby bump.
अहिले लकडाउन छ नेपालमा, बाहिर निस्किन दिँदैन 9 बजीदेखि उता, तर पनि के गर्नु, डक्टरकोमा जानुपर्छ। We must go, होइन?
हो नि।
ए नो। मजा आउँदो रहेछ। कस्तो मजा? ए, सेनिटाइज गरे हातमा अनि। हेलो, जय मसीह। आज 3 सेप्टेम्बरको दिन र आज हामी हस्पिटल जाँदैछौँ दिपाको डेलिभरीको लागि र दिपा यहाँ छ अहिले। दिपा रेडी हुँदैछ। दिपा रेडी भयो। अनि आज राति हामी त्यहीँ नै गएर बस्ने, वान नाइट हुन्छ, स्टे हुन्छ हस्पिटलमा। भ्याकेसनमा गएको जत्तिकै फिल भइरहेछ। अनि यहाँ खानाहरू रेडी गरिरहेछ आज रातिको लागि भनेर, त्यहाँ हस्पिटलमा खानाको लागि। ओके, रेडी भइसक्यो। अनि ब्याग पनि रेडी भएको छ। ब्याग, यहाँ ब्याग रेडी भएको छ। ओके, यो नानीको लुगा अनि यो चाहिँ आमाको लुगा र अब के के सामानहरू छ, यो नानीको हो। अनि म चाहिँ त्यहाँ एक रात बसेर अरू दिन, अरू रात पनि बस्छ, तर अरू दिन पनि बस्छ। म चाहिँ घर आउँदै जाँदै गर्ने हो। अनि के गर्नु, सिरानी बोक्न लागेको?
हँ? होइन, यो खोल लानु पऱ्यो क्या।
के? खोल लाने? सिरानी खोल?
खोल र के भन्छ, एउटा खोल र बेड कभर।
ए, बेड कभर र खोल लाने प्लानमा छ दिपाको। ओके, अनि हाम्रो यो यात्रा अब दुईजनाको यात्रा थियो, अब तिनजना हुँदैछ भोलि। भोलि 9 बजी सिजरिङ छ। अनि त्यसपछि हामी तिनजना हुन जाँदैछ। अनि thank you very much. High, अहिले हामी हस्पिटलमा आएको छ। अनि हस्पिटलमा आएर ब्लडहरू ल्यायो, दुई पोका ब्लड खोज्यो दिपाको लागि। ब्लड नपाएर हामी पहिला जावलाखेलको रेड क्रसमा गयो, त्यसपछि टेकुमा, अनि त्यसपछि नोबेल हस्पिटलमा, त्यहाँ गएर बल्ल पायो। अनि ब्लड लिएर आयो। अनि आएर अहिले हस्पिटलमा बसिरहेछ। प्रायः क्याबिन लिएको छ र क्याबिन यस्तो छ यहाँको क्याबिन। एउटा बेड रहेछ होइन, बेड छ पेसेन्टको लागि, कबोर्ड, यहाँ कबोर्ड छ। Then AC छ, टिभी छ, तर टिभीको च्यानल चलेको छैन। कबोर्ड छ, अनि एउटा सानो टेबल रहेछ, सोफा छ। अनि सोफा एकदमै पुरानो रहेछ, मैला छ, अनि बस्नु मन नलाग्ने खालको छ। अनि यहाँ दिपा सेनिटाइज गर्दै बसिरहेछ। के छ हालखबर?
एकदम ठिक छ।
इन्जोइङ? टायर्ड? र यसरी भइरहेछ। अब भोलि चाहिँ सिजरिङ हुन्छ। अनि भोलिको लागि हामी वेटिङमा छौँ। ब्लड टेस्टहरू दिएको छ अहिले दिपाकोबाट। अनि ठिकै हुन्छ होला, जे होस्, सबै राम्रो भइरहेछ अहिलेसम्म। प्रभुलाई धन्यवाद होस्। अहिले हामी डिनर गर्न लागेको। घरबाट प्याक गरेर खाना ल्याएको थियौँ। सुँगुरको मासु, दिपा यहाँ रेडी छ। के रे सुन?
यहाँ डौठे।
डौठे अरे, मिगुरेको दाइ अरे। यहाँ दिपाई 8 बजी अहिले अनि खाना खाँदैछु।
भोलिदेखि त्यस्तो खानु पाउँदैन कति महिनासम्म।
उसको यो आज अन्तिम हो सुँगुरको मासु, त्यहाँदेखिको खानु पाउँदैन। So she is worried whatever. Hello, good morning everyone. आज हस्पिटलको दोस्रो दिन हो। हामी अहिले हस्पिटलमा छौँ र हिजो हाम्रो हस्पिटलको नजिकमा नै पुलिस र जनताको बिचमा झगडा भएको थियो र जसको कारणले गर्दा अहिले कर्फ्युमा छ, गाडीहरू चलेको छैन र हाम्रो रिलेटिभहरू को को भेट्नु आउँछु भन्ने कुरा भइरहेको थियो, तर उहाँहरू पनि आउनु पाएन, आउनु मिल्दैन भनिरहेछ अनि उहाँहरूलाई गाह्रो भइरहेछ आउनको लागि। अनि अहिले हामी दुईजना मात्रै छौँ हस्पिटलमा। आज दिपाको 9 बजीतिर सिजरिङ हुन्छ भनेर भनेको छ र हामी पर्खिरहेको छौँ त्यो समयलाई। अनि दिपा यहाँ न्युज हेर्दै हेलोफाईको एप हेर्दै बसिरहेछ। के छ तिमीलाई भन्नु, के छ?
कतिखेर 9 बज्छ भनिरहेछ।
ए, उसलाई दिपालाई चाहिँ कतिखेर 9 बज्छ भन्ने भइरहेछ अरे। अनि उसले 12 बजी राति भनौँ, अब हिजो लन्च डिनर पछि केही पनि खाएको छैन। मैले चाहिँ भर्खरै अहिले कफी र बिस्कुट खायो, बाहिरबाट बिस्कुट ल्याएर, अनि कफी चाहिँ इन्स्ट्यान्ट बनाएको अनि खाएर बसिरहेको छ। अब 9 बजी कहिले बज्छ भन्ने मलाई पनि त्यस्तै भइरहेछ, तर यसो अब को को भेट्न आउने कोसिस गरिरहेको छु, उहाँहरू पनि आउनु पाएन, एकदमै गाह्रो भइरहेछ जे। तर म विश्वास गर्छु परमेश्वरले जे नै गर्नुहुन्छ असल नै गर्नुहुन्छ भनेर, र सबै कुरो असल भइरहेछ। एकदमै दुईजना मात्रै छ, फेरि पनि एक्साइटेड पनि छु, समय आउँदैछ नजिकै। र thank you very much. Hospital पनि यस्तो भएको छ अहिले, सुनसान छ, को एक दुईजना त्यो उहाँहरू पनि ड्राइभरहरू अरे, सुनसान छ, एकदमै सुनसान छ, कोही छैन। अनि हेलो, अनि अर्को कुरो चाहिँ यो हस्पिटलमा अहिले डेलिभरीको लागि दुईजना मात्रै छ, दुईजना पेसेन्ट मात्रै प्रायः जस्तो म्याक्सिमम् देखिन्थ्यो यहाँ पहिला पहिला हामी आउँदाखेरि, तर आज चाहिँ दुईजना मात्रै छ। अनि एकजनाको चाहिँ हिजो नै डेलिभरी भइसकेछ, अब उहाँ पनि एक दुई दिनपछि आज या भोलि हुन्छ, त्यसपछि दिपा एक्लै हुन्छ यहाँ हस्पिटलमा पेसेन्ट, I mean डेलिभरीकोमा चाहिँ सेक्सनमा चाहिँ ब्लकिङमा। यो कोभिड-19ले गर्दाखेरि एकदमै सुनसान छ, मान्छे नै छैन। पुलिसहरू हस्पिटल पस्दैछ। खाजा खानुको लागि गएको रहेछ पुलिसहरू चाहिँ। अब दिपा रेडी हुँदैछ जानुको लागि। उहाँ हाम्रो नर्स पनि आउनु भएको छ, उहाँले लानु हुँदैछ। यहाँ पायलले पुरा केस बाँडिदिँदैछ। भाउजू हुनुहुन्छ।
त्यहाँ गएपछि त थर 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 हुँदा कति
काम्नु पर्दैन, बोल्दै गर्ने त हो नि, पुरै बेहोस पार्ने होइन।
हजुर।
सुई हान्ने बेला एक हुरुक जान्छ होला।
कम्मरदेखि तल। फर्स्ट हो, फर्स्टै हो।
पहिलो, हजुर।
फर्स्ट पनि हो, लास्ट पनि हो, भयो अब।
यस्तो अवस्थामा भनेर है।
यस्तो त भनिन्छ पछि फेरि होइन।
अलि बढ्दै गएपछि फेरि चाहन्न, तर होइन ढिलो भएपछि हुँदैन रहेछ।
पछि
के 4-5 वर्षमा नत्र भने
अब अर्को पनि सिजरिङै त हो नि त पछि।
अब त
अब त नर्मल त चान्सै छैन।
तर कतिले नर्मल पाउँदो रहेछ।
अँ, कतिले।
एक्सेप्सन होला त अब।
अँ अँ अँ।
एक्सेप्सनलमा ठिक छ लु बुढी।
यो निकाल्छु।
बेस्ट अफ लक, होइन?
म निकाल्छु।